र भइसक्यो कति भनेर गीत गाउने बेला होइन यो। यहाँ गीत गाउने हो अब लिपुलेखको गीत, कालापानी हाम्रो हो भन्ने गीत, लिपुलेख हाम्रै हो भन्ने गीत, अनि विस्तारवादीहरूका हैकमका विरुद्धको गीत र नेपालको स्वाधीनताको गीत र नेपाल राष्ट्रलाई हामीले नै हो क्रान्तिकारी आन्दोलनका अग्रजहरूले बचाउनुपर्छ भन्ने भावनाको गीत छ, धेरै पहिले लेखेको। छोड छोड विस्तारवाद नेपाल भूमि छोड, भारतीय सेनाहरू कालापानी। यतिको भनेर कहाँ छोड्छ? हुँ, दिल्लीसम्म सुनिने रे भन्नुपर्छ। भारतीय सेनाहरू कालापानी, त्यहाँ सिंहदरबारसम्म मात्रै सुनियो, अलि इन्डियासम्म सुन्ने गरेर चर्को भारतीय सेनाहरू कालापानी। हो हस् है, धेरै गफ नगरौँ, गीतै ठोकौँ क्या।
कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो हो। कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो हो। एमसिसि परियोजना तुरन्त खारेज गर। एमसिसि परियोजना तुरन्त खारेज गर। कालापानी लिपुलेख लिम्पियाधुरा सहित वास्तविक नक्सा तुरन्त प्रकाशित गर। कालापानी लिपुलेख लिम्पियाधुरा सहितको वास्तविक नक्सा तुरन्त प्रकाशित गर। भारतद्वारा अतिक्रमित नेपालका सम्पूर्ण भूभाग फिर्ता गर। भारतद्वारा अतिक्रमित नेपालका सम्पूर्ण भूभाग फिर्ता गर। भारतीय सेना कालापानी छोड। भारतीय सेना कालापानी छोड। सन् 1950 लगायत सम्पूर्ण आसमानी सन्धि सम्झौताहरू खारेज गर। सन् 1950 लगायतका सम्पूर्ण आसमानी सन्धि सम्झौता खारेज गर। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। उत्पीडित जाति र क्षेत्रहरूको पहिचान कायम गर। उत्पीडित जाति र क्षेत्रहरूको सफल पारौँ। धन्यवाद। फुलको गुच्छा जस्तै हुन्छ कागजका टुक्राहरू, यो खोलेर उद्घाटन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। हामीले राष्ट्रिय
अतिथि कमरेड, यस कार्यक्रममा उपस्थित विभिन्न जनवर्गीय सङ्गठनका कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण साथीहरू तथा आदरणीय जनसमुदायहरूमा सर्वप्रथम नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको तर्फबाट र जनगणतान्त्रिक मोर्चाको तर्फबाट यहाँहरू सबैलाई क्रान्तिकारी अभिवादन। आज हामी एउटा ऐतिहासिक घडीमा यहाँ उभिएका छौँ र हाम्रो देश यति बेला एकातिर भारतीय विस्तारवाद र अर्कोतिर अमेरिकी साम्राज्यवादको चपेटामा र दमन र उत्पीडनमा परिराखेको छ। र हामीले विगतदेखि भन्दै आएका थियौँ कि भारतीय विस्तारवादले नेपाली भूमिलाई जसरी अतिक्रमण गर्दै आइराखेको छ र यति बेला कालापानी, लिपुलेख र लिम्पियाधुराको 385 वर्ग किलोमिटरभन्दा बढी भूभाग आफ्नो नक्सामा पारेर भारतीय विस्तारवादले जुन अतिक्रमण गरेको छ र त्यो अतिक्रमणका विरुद्ध र कालापानीमा जसरी विगतदेखि लगातार रूपमा आफ्नो सेनाको उपस्थिति गराएको छ र त्यो सेनालाई फिर्ता गराउनको लागि दबाब सृष्टि गर्ने र आम नेपाली जनताहरूलाई एकजुट बनाएर, एकताबद्ध बनाएर हामीले विस्तारवाद र साम्राज्यवादको चङ्गुलबाट यो देशलाई मुक्त गराउनको निमित्त आज हामीले यो अभियानको सुरुवात गरेका हौँ। त्यसको साथै आज यो देशमा यो राज्यले विगतदेखि नै यहाँका उत्पीडित आदिवासीहरूको अधिकारलाई जुन तवरबाट कुण्ठित गरेको छ र त्यो अधिकार प्राप्तिको निमित्त सयौँ आदिवासी जनजातिहरूले आफ्नो जीवनको कुर्बानीहरू गरे। 10 वर्षको जनयुद्धमा 17,000ले रगत बगाउँदाखेरि थुप्रै आदिवासीहरू महिलाहरूले रगत बगाए। तर हामीले देख्यौँ कि संविधान सभा जो के हो त प्रायोजित रूपमा गरिएको दोस्रो संविधान सभाको निर्माणदेखि आजसम्म आउँदाखेरि जसरी संविधान निर्माण गरियो त्यहाँ पनि ती सबै वर्ग, जाति, क्षेत्र र उत्पीडन परेका समुदायहरूलाई कुण्ठित गरेर उनीहरूको अधिकारहरूलाई प्रदान गर्नुको सट्टा फेरि अझ अपहरण गर्ने तवरबाट जुन ढङ्गले गतिविधिहरू भइराखेको छ र यति बेला सङ्घीयताको नाममा जसरी 7वटा प्रदेश निर्माण गरिएको थियो र त्यो 7वटा प्रदेशको नामाकरण पनि के हो त भने जुन तवरबाट गर्ने कोसिस गरिएको छ र यसले सबै आदिवासी जनजातिहरूको अधिकारलाई सम्पूर्ण रूपमा फेरि पनि अतिक्रमण गर्ने काम गरिरहेको छ। र त्यस्तै महिलाहरूका अधिकारहरू, किसानहरूका अधिकारहरू, मजदुरहरूका अधिकारहरू सबै कुण्ठित भएका छन् र यो देश एक खालको ब्रह्मलुट गर्दै यो फाँसीवादी सरकारले जुन तवरबाट राष्ट्रियताको झन्डा उठाउने, राष्ट्रियताको कुरा गर्ने, राष्ट्रियताको लागि सङ्घर्ष गर्ने समुदायहरूलाई दमन गर्ने कोसिस गरिरहेको छ र गर्दै आइराखेको छ र ऊ आफू फासिस्टको दिशामा अगाडि बढिराखेको छ। त्यसैले यो अवस्थामा हामीले हाम्रो पार्टीलाई र हाम्रो संयुक्त मोर्चालाई र जनवर्गीय सङ्गठनहरूलाई सुदृढ गर्दै, एकताबद्ध गर्दै सबै देशभक्तहरूलाई एक ठाउँमा ल्याएर सङ्घर्षको आँधीबेरी सृष्टि गर्नुपर्ने त्यो आवश्यकता नेकपा क्रान्तिकारी माओवादीको कानमा आइपरेको हुनाले हामीले हाम्रो सङ्गठन विस्तार तथा राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई एकसाथ अगाडि बढाउने उद्देश्यका साथ आज हामीले यो कार्यक्रमको उद्घाटन हामी गर्न गइराखेका छौँ। त्यसैले यहाँहरूलाई म अनुरोध गर्छु कि आगामी दिनमा हामी फेरि पनि आफ्नो अधिकारको निमित्त सदा सर्वदा हामी एकजुट भएर अगाडि बढ्नको निमित्त सबै देशभक्तहरूलाई, जनप्रेमीहरूलाई अनुरोध गर्दै, आह्वान गर्दै आम साथीहरूलाई फेरि पनि एकताबद्ध भएर सङ्गठनमा सक्रियतापूर्वक अगाडि बढ्ने र आम जनताहरूलाई यो जुन अधिकार कुण्ठित भइराखेको छ, राष्ट्रिय स्वाधीनता समाप्त हुन गइराखेको छ, यो कुराहरूलाई आम जनताको बिचमा पुर्याउनको लागि आम साथीहरूलाई अनुरोध गर्दै आजको कार्यक्रममा तपाईँहरूले अनुशासित भएर यहाँ रहिदिनु होला र यो कार्यक्रममा यहाँहरू सबै उपस्थित हुनुभयो र हाम्रा अतिथिहरू यहाँ सहभागी हुनुभएको छ, उहाँहरूलाई पनि स्वागत गर्दै म अध्यक्षता आसन ग्रहण गर्न चाहन्छु। हस्त अभिवादन।
श्रद्धेय नेता एवं ऐतिहासिक कार्यक्रमका सञ्चालक कमरेडलाई हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रिय स्वाधीनताको रक्षा र सङ्गठन विस्तार अभियानको ऐतिहासिक उद्घाटन कार्यक्रमको सभाध्यक्षता गरिरहनुभएका हाम्रो पार्टीका श्रद्धेय नेता एवं आजको यस कार्यक्रमका अध्यक्ष कमरेड, सर्वहारा नेपाली जनताको गौरवशाली पार्टी एवं हाम्रो महान तथा गौरवशाली पार्टीका श्रद्धेय स्थायी कमिटी सदस्य एवं आजको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि कमरेड र ड्यासमा आसीन विभिन्न पार्टी कमिटी र जनवर्गीय मोर्चा सङ्गठनहरूको प्रतिनिधित्व गर्ने प्रतिनिधि अतिथि कमरेडहरू र यो ऐतिहासिक कार्यक्रममा यो दलाल प्रतिक्रियावादी राज्य व्यवस्थाको विरुद्धमा आवाजहरू बुलन्द गर्न यो ऐतिहासिक कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न क्षेत्र, वर्ग र समुदायबाट उपस्थित हुनुभएका किसान, जनजाति, आदिवासी, विद्यार्थी, युवा, मजदुरहरूबाट उपस्थित हुनुभएका आम उपस्थित सम्पूर्ण नेता, कार्यकर्ता एवं जनसमुदायहरूमा म अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घको केन्द्रीय समितिको तर्फबाट र मेरो तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन पेश गर्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। एउटा ऐतिहासिक कार्यक्रमको सुरुवात आज हाम्रो पार्टीले काठमाडौँको शान्ति वाटिकाबाट गर्दैछ र हिजो नेपालको संसदमा एउटा नाटक यो कार्यक्रमको उद्घाटनको पूर्व सन्ध्यामा जुन राष्ट्रिय अभिष्टका साथ ऐतिहासिक आवश्यकताका साथ हामीले यो कार्यक्रमको तयारी गर्दै थियौँ, त्यसको पूर्व सन्ध्यामा नेपालको संसदमा हिजो एउटा नाटक मञ्चन भयो। म थोरै तपाईँहरूलाई त्यो नाटक चाहिँ जानकारी गराउन चाहन्छु कि त्यहाँ भर्खरै निर्वाचित सभामुखलाई शुभकामना दिने सन्दर्भमा नेपालका प्रधानमन्त्री केपी ओलीले धेरै विषयहरू राख्नुभयो र मुख्य उहाँले राख्नुभएको विषय त्यो एमसिसि विगत लामो समयदेखि यो संसदबाट अनुमोदन हुन छटपटाइरहेको छ, यसलाई अनुमोदन गर्नुपर्छ भनेर एउटा विषय उहाँले राख्नुभयो। र लगत्तै प्रमुख प्रतिपक्षी दलका नेता र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले त्यहाँ बोल्नुभयो र उहाँले भन्नुभयो कि यो एमसिसि अनुमोदन गर्न, यसलाई पास गर्न यो संसदले किन ढिलाइ गर्दैछ, मलाई अचम्म लागिराखेको छ। नेपालको अग्रगमनको विकासको सपनालाई यसले तुषारापात गरेको छ कि यो किन ढिलो भइराखेको छ, यो छिटोभन्दा छिटो पास हुनु पर्यो, उहाँले त्यस्तो भन्नुभयो। त्यो दुईजना नेताहरूको त्यो कुरा सुनिसकेपछि हामीलाई के अनुभूति भयो भने कि यो लोकतन्त्र, उहाँहरूले जुन लोकतन्त्रको परिभाषा गर्दै हुनुहुन्छ कि त्यो लोकतन्त्रले विश्वको लोकतन्त्रको परिभाषालाई उपहास गरेको छ। यो प्रतिपक्ष बिनाको लोकतन्त्रको एउटा जो अभ्यास भएको छ कि सरकार पक्षले जुन कुरा पास गर्नुपर्छ, अनुमोदन गर्नुपर्छ भनेर विधेयकहरू ल्याउँछ, प्रतिपक्षले त्यो किन ढिलो भइराखेको छ भनेर अनुमोदन गर्ने प्रयत्न गर्छ। त्यसैले पुष्टि भएको छ कि दलाल संसदीय व्यवस्था भनेको वास्तवमा दलाल संसदीय व्यवस्था भनेको बाघको छाला देखाएर स्यालहरूले रजाई गर्ने एउटा फोहोरी व्यवस्था बाहेक केही होइन। त्यसको विकल्प अब खोज्न सुरु गर्नुपर्छ। र यो कार्यक्रमको औचित्य र महत्त्व त्यो दिशातिर ओरिएन्टेड हुनुपर्छ भन्ने कुरा म तपाईँ कमरेडहरूलाई स्मरण गराउन चाहन्छु। र केही समय अगाडि नेपालका सडकहरूबाट केही मान्छेहरू विवश छन्, यहाँ चाहिँ केही अन्ध साथीहरूले आफ्नो जीवन जिउनका लागि, बाँच्नका लागि सडकमा गीत गाएर उनीहरू आफ्नो जीवन धान्न बाध्य छन्। त्यो उनीहरूको रहर होइन, बाध्यता हो कि यो सरकारले उनीहरूका सारङ्गीहरूलाई खोस्यो, उनीहरूका आवाजहरूलाई कुण्ठित गर्यो र चाहिँ प्रहरीको चाहिँ परिचालनमा, प्रहरीको चाहिँ सहयोगमा उनीहरूमाथि निर्मम, उनीहरूको आवाजहरूमाथि बलदमन गर्ने कुचेष्टा गर्यो। नेपालका मजदुरहरू आफ्नो आन्दोलन, आफ्नो अधिकारका लागि आन्दोलित हुँदा मजदुरहरूलाई दमन गर्ने कुचेष्टा गरिन्छ। नेपालका लेखकहरू लेखेकै आधारमा पक्राउ हुने परिस्थितिको सिर्जना भएको छ। कथाकार, कवि, कलाकारहरू आफ्ना आवाजहरू बुलन्द गरेकै आधारमा एरेस्टेड हुने र यो राज्य सत्ताले उनीहरूलाई अपराधीको संज्ञा दिने स्थिति बनेको छ। पत्रकारहरू समाचार लेखेकै भरमा एरेस्ट हुने स्थिति छ। भने यो राज्य, यो सरकार कस्तो व्यवस्थाको अभ्यास गर्दैछ कि यो देशमा मजदुरहरूको राज्य छ कि छैन, यो देशमा उत्पीडितहरूको राज्य छ कि छैन, यो देशमा किसानहरूको राज्य छ कि छैन, यो देशमा आम कलाकार, आम साहित्यकार, पत्रकारहरूको राज्य छ कि छैन, र यो देशमा एउटा सर्वहारा जनताको राज्य छ कि छैन। त्यसले हामी देख्दैछौँ कि यो देशमा वास्तवमा सर्वहारा जनताको राज्य छैन, यो देशमा वास्तवमा मजदुरहरूको राज्य छैन, यो देशमा वास्तवमा कलाकारहरूको राज्य छैन, खेलाडीहरूको राज्य छैन, यसर्थ यो देशमा वास्तवमा जनताको राज्य छैन। र यो दलालहरूको जो राज्य, दलालहरूको जो आलिमुवाली यो देशमा चल्दैछ, यसको विरुद्धमा एउटा सशक्त सङ्घर्षको तयारी हाम्रो पुस्ताले गर्नुपर्ने एउटा ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा जो आएको छ, त्यसको खबरदारीका लागि आज यो ऐतिहासिक कार्यक्रम यहाँ उद्घाटन भएको छ। र ऐतिहासिक कार्यक्रममा उपस्थित हुनुभएका सबै साथीहरू सबै क्षेत्रबाट हामीले यहाँ देखिरहेका छौँ कि सेना प्रहरीभित्रबाट पनि केही साथीहरूको यहाँ उपस्थिति छ। सायद तपाईँहरूको इन्टेलिजेन्स ब्युरोबाट पनि यहाँ केही साथीहरू उपस्थित हुँदै हुनुहुन्छ। तर यद्यपि तपाईँहरूले यति बेला देशको पक्षमा यो बोल्ने समय आएको छ, देशको पक्षमा लेख्ने समय आएको छ। तपाईँका आसन र कासनहरू देशको रक्षाका लागि, देशको राष्ट्रियताका लागि, देशको राष्ट्रिय स्वाधीनताका लागि प्रयोग गर्ने समय आएको छ। र तपाईँहरूले आफ्नो एकपटक आफ्नो दिल दिमागलाई, एकपटक आफ्नो ऐतिहासिक कार्यभारलाई एउटा महत्त्वका साथ, एउटा गहिराइका साथ बुझ्ने प्रयत्न गर्नुहोला कि यो लडाइँ एउटा पार्टीको मात्रै लडाइँ, यो लडाइँ कि एउटा वर्गको मात्रै लडाइँ कि एउटा जातिको मात्रै लडाइँ होइन। आज जुन लडाइँ नेपालमा सुरु हुन खोजेको छ, आज जुन राष्ट्रिय स्वाधीनताको लडाइँ नेपालमा सुरु हुन खोजेको छ कि यो लडाइँ हामी सबैको मुक्तिको लडाइँ हो, हामी सबैको स्वतन्त्रताको लडाइँ हो र हामी सबैको सत्ता स्थापना गर्ने लडाइँ हो। यो कुरामा तपाईँहरू पनि स्पष्ट हुन जरुरी छ भन्ने मलाई लाग्छ। नेपालमा दलाल प्रतिक्रियावादी व्यवस्था सङ्कटमाथि सङ्कटमा पर्दै गएको अनुभूति हामीले पाउँछौँ। राष्ट्रिय स्वाधीनताको मुद्दा जो एउटा क्लाइमेक्समा उठ्यो कि राष्ट्रिय स्वाधीनता भनेको भूगोल मात्रै होइन, राष्ट्रिय स्वाधीनता भनेको यहाँको राजनीति हो, राष्ट्रिय स्वाधीनता भनेको यहाँको अर्थनीति हो, राष्ट्रिय स्वाधीनता भनेको यहाँको संस्कार हो, यहाँको सामाजिक परिवेश हो। र हाम्रो राष्ट्रिय स्वाधीनतामाथि जुन प्रकारको बलात् हस्तक्षेप भारतीय विस्तारवादले हामीमाथि लादेको छ, त्यसको विरुद्धमा नेपाली जनताहरू विद्रोही, नेपाली जनताहरू आन्दोलित हुने जो अवसर बनेको थियो कि यो सत्ताले अर्को सङ्कट पैदा गरेको छ कि एमसिसि भन्ने एउटा परियोजना अनुमोदन गर्ने प्रयत्नमा जाँदैछ। र अहिले दुईतिर मतहरू विभाजित भएको देख्छौँ। नेपाल सरकारका केही पूर्व सचिवहरू, नेपाल सरकारका केही पूर्व कर्मचारीहरू हिजोसम्म आइपुग्दा नेपाली सेनाका केही पूर्व प्रधान सेनापतिहरूले त्यसमा आफ्नो मत केन्द्रित गरेका छन् र उनीहरूले यो त एकदम नेपालको हितमा छ, यो कहाँ सैन्य नीतिसँग सम्बन्धित छ भनेर मुख्य गरी जब नेपालका पूर्व प्रधान सेनापतिहरूले यो भोइस बाहिर ल्याएका छन् कि हामीलाई उद्वेग लागेको छ कि पूर्व प्रधान सेनापतिहरूले तपाईँहरूले आफ्नो सैन्य जीवनमा अमेरिकी विश्व साम्राज्यवादसँग जुन प्रकारको उठबस गर्नुभएको छ, जुन प्रकारको त्यसको अभ्यास र अनुभूति हासिल गर्नुभएको छ, त्यसको उदाहरण तपाईँ अमेरिकी साम्राज्यवाद के हो भन्ने कुरा इरानमा कासिम सुलेमानी माथिको हत्याले पुष्टि गरिसकेको छ। संसारभरका उत्पीडित राष्ट्र, जाति, जनता र क्षेत्र र समुदायमाथि विगत एक दशकदेखि अमेरिकी साम्राज्यवादले जुन बलात् दमन गरेको छ, जुन रक्तपातको स्थिति सिर्जना गरेको छ, त्यसले त्यो कुरा पुष्टि गरेको छ। र अमेरिकी साम्राज्यवाद नेपालका लागि, एमसिसि कम्प्याक्ट नेपालका लागि कुनै पनि मानेमा, कुनै पनि अर्थमा हामीलाई स्वीकार्य हुने छैन र यो नेपाली जनताले यो कुरा स्वीकार्न सक्ने स्थिति छैन। म यो कुरा यहाँहरूलाई राख्न चाहन्छु। सँगसँगै नेपाली राष्ट्रिय स्वाधीनताको जो विषय उठेको छ, आज नेपालका 23वटा जिल्लाका 71वटा ठाउँमा नेपालका सिमानाहरू मिचिएका छन्, नेपालका जङ्गे पिलारहरू ढलेका छन् र नेपालीहरू रातारात विदेशको भूमिमा आफ्ना भूमिहरू गुमाएर बस्न अभिशप्त छन्। के एउटा स्वाभिमानी नेपालीका लागि, के आज एउटा नेपाली युवाका लागि, नेपाली मजदुरका लागि, राष्ट्रप्रेमी नेपालीका लागि, त्यो राष्ट्रप्रेमी सेना होस्, प्रहरी होस् वा अन्य कर्मचारी होस्, त्यसका लागि यो कुरा स्वीकार्य छ? के हाम्रो भूमि, के हामी हाम्रो माटो, हामीसँग अन्तिम रगतको थोपा रहेसम्म, हामीसँग जीवनको अन्तिम सास रहेसम्म, हामीसँग हाम्रो विचार र दृष्टिकोण रहेसम्म एक इन्च गुम्न दिने छैनौँ। एक थोपा विदेशी हस्तक्षेप त्यहाँ हामीलाई स्वीकार्य छैन, एक इन्च उनीहरूको उपस्थित स्वीकार्य छैन। र अब नेपालका मजदुरहरू, नेपालका युवाहरू, विद्यार्थीहरू एकपटक यो अभियानमा, यो आन्दोलनमा आन्दोलित हुन जरुरी भएको छ। र यति बेला तपाईँहरूले सोच्नुपर्ने कुरा के हो भने तपाईँहरूका दृष्टिकोणहरू जो पुरानो सत्तासँग जोडिएर चाहिँ निर्माण भएका छन्, तपाईँहरूका विचारहरू, धारणाहरू जो पुरानो सत्ताबाट निर्माण भएका छन्, एकपटक यी दृष्टिकोणहरूलाई, विचारहरूलाई च्यात्न तपाईँहरू तयार हुनुहोस् र एकपटक मुक्तिको सङ्घर्षमा यो हाम्रो पुस्ताले लड्ने निर्णायक र अन्तिम सङ्घर्ष बन्न सकोस्, त्यसका लागि गोलबद्ध हुन तयार रहनुहोस्। म आम युवा साथीहरूलाई, विद्यार्थी साथीहरूलाई, मजदुर साथीहरूलाई म यो अनुरोध गर्न चाहन्छु। र म मजदुर महासङ्घको महासचिव हुनुको हिसाबले मजदुरभित्रका केही विषयहरू पनि तपाईँहरूमा राख्ने अनुमति चाहन्छु। आज तपाईँ हेर्नुहोस् कि नेपालका मजदुरहरूमाथि मालिकहरूको यति विकेन्द्रित रजाइ चलेको छ कि आज नेपालका मजदुरहरू 10वटा केन्द्रबाट शासित हुन अभिशप्त छन्। कि आज मजदुरहरूलाई जुन प्रकारको चाहिँ हायर एन्ड फायर नीति यो राज्य व्यवस्थाले निर्माण गरेको छ कि यिनीहरूको सामाजिक सुरक्षा कोषमा हाम्रो प्रश्न छ कि यो सामाजिक सुरक्षा कोष के वास्तवमा नेपालका मजदुरहरूको पक्षमा छ वा यो मजदुरहरूको आन्दोलनलाई, मजदुरहरूको विद्रोहलाई दमन गर्नका लागि यो सत्ताले देखाएको एउटा बार्गेनिङ हुन सक्छ। यसको मसिनो बहस गर्न, यसको मसिनो छलफल गर्न हामी तयार छौँ। आज नेपालको मजदुर आन्दोलनभित्र तपाईँ होटल क्षेत्रमा हेर्नुहोस्, होटल क्षेत्रमा चाहिँ हानले यतिकै राज गरेको स्थिति छ कि त्यहाँका मजदुरहरूको श्रम, मजदुरहरूको पसिना, मजदुरहरूको रगतमा जुन प्रकारको अनियमितता त्यहाँ चलेको छ। तपाईँ पर्यटन क्षेत्रमा टानमा जानुहोस्, त्यहाँ त्यही प्रकारको अन्तर्विरोध हामी देख्छौँ। तपाईँ हरेक फ्याक्ट्री र सङ्घ संस्थाहरूमा जानुहोस्, त्यहाँ त्यही प्रकारको अन्तर्विरोध, त्यहाँ त्यही प्रकारको दमन र हस्तक्षेप हामी देख्छौँ। त्यसैले म नेपालका मजदुर साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने एकपटक तपाईँहरू यो विद्रोहको अभियानमा, एकपटक तपाईँहरू यो राष्ट्रियताको अभियानमा र एकपटक तपाईँहरू पुनः आफ्नो अधिकार प्राप्तिको अभियानमा एकताबद्ध हुन तयार हुनुहोस्। यो समय आएको छ र अब हामीले विलम्ब गर्नुहुन्न र एकपटक हामी केन्द्रीकृत हाम्रो नेतृत्वले नेपालका मजदुरहरूको पक्षमा वास्तविक लडाइँ लड्न सक्छ र यो लडाइँ नै आजसम्म नेपालका मजदुरहरूले लडेको एउटा ऐतिहासिक विजयको लडाइँ हुनेछ। म यतातिर साथीहरूलाई अभिमुख हुन पनि अनुरोध गर्दछु। र अन्त्यमा मित्रहरू, वास्तवमै हामी दुईवटा दृष्टिकोण, दुईवटा चिजका आधारमा एउटा महत्त्वपूर्ण समयमा छौँ कि यति बेला समग्र राष्ट्रले मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा पनि नेपालमा हाम्रो पार्टीले के गर्दैछ, नेपालका युवाहरूले के गर्दैछन्, त्यो पार्टीका विद्यार्थी मजदुरहरूले के गर्दैछन् हेर्दैछन्। र हामीले के भनेका छौँ भने यो हाम्रो मात्रै आन्दोलन होइन, त्यसैले संसारभरमा रहेर छरिएर रहेका सबै नेपाली युवाहरूले, सबै नेपाली जनताहरूले, नेपालप्रति माया गर्ने, नेपालको माटोप्रति आस्था गर्नेहरूले अब आवाजलाई बुलन्द गर्नुपर्ने समय आएको छ कि गरिबहरूसँग, कि मजदुरहरूसँग, कि सर्वहाराहरूसँग कुनै हतियार नभएको बेला आवाज नै हाम्रो त्यस्तो हतियार हो कि जुन हतियारको बलमा संसारका धेरै ठुल्ठुला तानाशाहहरू, शक्ति केन्द्रहरूलाई हामीले धराप बनाएको, हामीले ढालेको ध्वस्त बनाएको इतिहास छ। र नेपालकै सापेक्षतामा पनि आवाज त्यस्तो अन्तिम हतियार हो कि त्यसको प्रयोगले मात्रै यहाँका दलालहरूलाई, यहाँका सामन्तहरूलाई, यहाँका माफियाहरूलाई हामीले पराजित गर्न सक्छौँ, परास्त गर्न सक्छौँ र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा एउटा राष्ट्रिय स्वाधीनताको पक्षमा आवाजहरू बुलन्द गर्न म सबै देश विदेशमा छरिएर रहेका नेपालीहरूलाई आग्रह गर्दछु, युवाहरूलाई आग्रह गर्दछु, विद्यार्थीहरूलाई आग्रह गर्दछु। र अन्तमा कमरेडहरू, यो एउटा अन्तिम लडाइँ, यो एउटा निर्णायक लडाइँ जो हाम्रो पुस्ताले लड्नुपर्नेछ, त्यो लडाइँमा बलिदानीपूर्ण भावका साथ यो सत्ताको विरुद्धमा अर्को सङ्घर्षको सृष्टि गरौँ। यो सिंहदरबारको विकल्पमा शान्ति वाटिकाले अर्को सङ्घर्षको तयारी गर्दैछ र यो सङ्घर्ष साँच्चै सिंहदरबारको विकल्पमा जब प्रस्तुत हुनेछ, निमेषभरमै सिंहदरबारहरू ध्वस्त हुनेछन्, बालुवाटारहरू ध्वस्त हुनेछन्, शीतल निवासहरू ध्वस्त हुनेछन्। ख्याल होस्, गद्दारहरूलाई इतिहासको स्मरण होस्। वास्तवमा त्यसपछि जनताहरूको महान विजय सुरु हुनेछ, जनताहरूको मुक्ति सम्भव हुनेछ। म यिनै कुराहरू तपाईँहरूको बिचमा राख्दै र पुनः तपाईँहरूबाट उत्साहपूर्ण यो अभियानमा सहभागिताको अपेक्षा गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। र अन्त्यमा सबै कमरेडहरूले एक स्वरले एकपटक भनौँ कि हाम्रो कालापानी लिपुलेख र लिम्पियाधुरा हाम्रो हो, कालापानी लिपुलेख र लिम्पियाधुरा हाम्रो हो। भारतीय सेना कालापानी छोड, भारतीय सेना कालापानी छोड, राष्ट्रघाती एमसिसि कम्प्याक्ट खारेज गर, राष्ट्रघाती एमसिसि कम्प्याक्ट खारेज गर। धन्यवाद, अभिवादन।
संगठन विस्तारको अभियान उद्घाटनको पूर्व सन्ध्यामा कार्यक्रमको सभाध्यक्ष कमरेड, त्यसै गरी हाम्रो यो अभियानको उद्घाटन कार्यक्रममा उपस्थित प्रमुख अतिथि कमरेड र विभिन्न जनवर्गीय सङ्गठनका प्रमुख कमरेडहरू र यो कार्यक्रममा आफ्नो व्यस्तताको समयको बावजुद पनि हामीलाई यहाँ यो कार्यक्रममा समय निकालेर यो कार्यक्रमलाई महत्त्वको साथ तपाईँहरू उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय र श्रद्धा सम्पूर्ण कमरेडहरू, आदरणीय जनसमुदायहरूमा सर्वप्रथम म क्रान्तिकारी युवा लिग नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, साथमा कमरेडहरू, आज देश अत्यन्तै दुःखदायी घडीमा प्रवेश भइरहेको छ, त्यो तपाईँ हामीलाई अवगतै छ। र देश प्रतिक्रियावादी अखडाको एउटा किताब र क्रान्तिकारीहरूको एउटा किताब, यो दुईवटा उसमा अहिले दौडिरहेको छ। र तपाईँ हामीलाई थाहा छ, प्रतिक्रियावादी राज्य सत्ता व्यवस्थाले जो तपाईँ हामीलाई न्याकिरहेको छ र हामीलाई मात्रै होइन, तपाईँ हामीलाई अहिले अवगतै भएको कुरा त्यो हाम्रो राष्ट्रलाई पनि न्याक्दैछ। र भारतीय विस्तारवादको अतिक्रमणमा हातमा हात मिलाउँदै यहाँका प्रतिक्रियावादी राज्य व्यवस्थाले अहिले जुन खालको प्रतिक्रिया दिनुपर्ने हो त्यसमा उसले सघाउ पुर्याउने खालको प्रतिक्रिया दिइरहेको छ। त्यति मात्रै होइन, आज अमेरिकाद्वारा जो उसको अखडाको रूपमा स्थापित गरेर बनाएको यो एमसिसि परियोजना छ त्यो पनि नेपालमा भित्रिँदैछ। त्यसको पूर्व सन्ध्यामा क्रान्तिकारी माओवादी सम्बद्ध देशभक्त जनगणतान्त्रिक मोर्चाको मूल उसमा विभिन्न जनवर्गीय सङ्गठनका घटकहरूले विभिन्न कार्यक्रमहरू गरेको सर्वविदितै छ। र त्यसले मात्रै नभएर र आज हामी फेरि सङ्गठन विस्तार र राष्ट्रिय स्वाधीनतालाई हामी प्रमुख विषय बनाएर तपाईँ हामी नेपालको कुना कन्दर्वा र विकट विकट गाउँहरूमा, हाम्रो विकट विकट गाउँमा जो छरिएर रहेका हाम्रा मनस्थितिहरूलाई गोलबन्द गरेर यो राष्ट्रिय स्वाधीनतामा हामी एकताबद्ध हुनको निमित्त जो अभियान हामीले आयोजना गरेका छौँ। र तपाईँ हामीलाई थाहा छ, हामीले हिजो विभिन्न खालका सङ्घर्षहरू गऱ्यौँ र ती सङ्घर्षले उत्पादन गरेका उपलब्धिहरू जो लोकतन्त्र गणतन्त्र स्थापना भयो, वास्तवमा त्यो लोकतन्त्र गणतन्त्र आज छाडातन्त्रको रूपमा जो यहाँका प्रतिक्रियावादी दलाल नोकरशाही तानाशाह शासकहरूले जो अहिले लागू गरिरहेका छन् र त्यो भत्काउनको निमित्त जो हिजो हामीले सङ्घर्ष गऱ्यौँ, हजारौँ बलिदानका बावजुद यो नेपालमा लोकतन्त्र हुँदै गणतन्त्र स्थापना भए र हामीले गऱ्यौँ र त्यो गणतन्त्रको नाइके आज जो हिजो गणतन्त्रको नाम उच्चारण गर्दाखेरि ऊ पर भाग्थ्यो र जसले गणतन्त्रको घाँटी निमर्थ्यो आज त्यसको नाइके बनेर ऊ ठेकेदार बनेर त्यसको चाहिँ के अरे चाहिँ जो पिठ्यौमा चढेर जो शासन व्यवस्था अँगालिरहेको छ, याद रहोस्, याद रहोस्, फेरि हामी क्रान्ति गर्न तयार छौँ र परिवर्तनको निमित्त हामी फेरि पनि गाउँ गाउँबाट बस्ती बस्तीबाट राष्ट्रिय स्वाधीनताको लागि र यो राष्ट्रमा हामीले आफ्नो राष्ट्रिय अमूल चयनको निमित्त र सार्वभौम सत्ता स्थापनाको निमित्त फेरि पनि हामी राष्ट्रभक्त, देशभक्त र क्रान्तिकारी शक्ति हामी एक दिक्क भएर हामी एउटा क्रान्तिको बलिवेदीमा गोलबन्द हुँदै र यो राष्ट्रमा भएको जुन खालको चरम वैदेशिक हस्तक्षेप छ त्यसको विरुद्धमा र यहाँभित्र भएका जो राज्यबाट भएको जनतामाथिको शासन व्यवस्था छ जो त्यसलाई भत्काउनको निमित्त हामी युवा शक्तिहरू अब छरिएर रहेको मनस्थितिहरूलाई अब फेरि पनि एउटा क्रान्तिको बलिवेदीमा एकाकार हुनको निमित्त म आग्रह गर्न चाहन्छु। र यसले मात्रै पुग्दैन कि तपाईँ हामी सत्तामै रहेका त्यहाँ क्रान्तिकारीहरू देखिन्छ। एमसिसीको विषयमा पनि यो तपाईँको चाहिँ यो राष्ट्रियता जो अतिक्रमित भूमि फिर्ताको विषयमा पनि त्यहाँभित्र पनि आवाजहरू बुलन्द भइरहेको देख्छौँ। त्यो शक्तिहरू पनि अब हामी एकाकार गरेर राष्ट्र बचाउ अभियानमा लाग्नुपर्छ भन्ने मूल उद्देश्यका साथ जो अभियान हामी सञ्चालन गरिरहेका छौँ त्यसमा सम्पूर्ण युवा शक्ति, विद्यार्थी र आदरणीय न्यायप्रेमी जनसमुदायहरू, किसान, मजदुर, सबै उत्पीडित जनसमुदायहरू हामी एकाकार भएर लाग्नुको विकल्प छैन। तपाईँ हामीलाई अवगतै छ, हामीले 52देखि जो हतियार उठायौँ राष्ट्रिय स्वाधीनताको निमित्त, जो हामीले उत्पीडित वर्गको निमित्त भनेर जो मूल मुद्दा बनाएर उठाइयो र त्यही मुद्दाका साथ हामी एउटा क्रान्तिको बलिवेदीमा थियौँ र त्यसले केही अब परिवर्तन आउँछ है भन्ने जनतामा जुन खालको आभास पैदा भएको थियो त्यो त मिथ्या साबित भएको छ कि तपाईँ हामीले छर्लङ्ग देख्यौँ कि आज हामीले भन्दै आएको पहिचान सहितको सङ्घीयता देशमा चाहिन्छ भन्थ्यौँ, त्यो खै त आज हामीले अरू ठाउँ जानु पर्दैन, यही 3 नम्बर प्रदेशमा हेरौँ, जो बागमती नदी त्यो कहिल्यै पनि बागमतीबाट त्यो कहीँ जान सक्दैन, त्यो नाम रहिरहन्छ। फेरि त्यसैलाई पुनः ताजकीकरण गरेर त्यसलाई फेरि चाहिँ सङ्घीयता एउटा चाहिँ यो प्रदेशको नामाकरण जो गरेको छ यसमा बठ्याइ भएको छ। खबरदार, यो तानाशाह शासकहरूले जो आज एक दिन गरे यिनीहरूको शक्तिले गर्यो, तर जनताले चाह्यो भने यसलाई भत्काउँछ र भत्काउनुपर्छ। जनताले यो चाहेको होइन, जनताले चाहेको यहाँको आम जनसमुदायको बाहुल्यताको आधारमा सङ्घीयता चाहेको हो। त्यो सङ्घीयता भनेको तामासालिङ र नेवा भन्ने थियो, त्यो किन गरेन? त्यसको विरुद्धमा पनि अब हामी जनता समूह जानेछौँ। जनताले चाह्यो भने जनताले यो कुरालाई चाहिँ अब उठाएर यसको पुनः फेरि हामी तामासालिङ नेवा राज्य स्थापना गर्नको निमित्त एकजुट हौँ, एकाकार बनौँ। यो अभियानले तपाईँ हामीलाई एउटा बाँध्ने, एकै ठाउँमा हामी गोलबन्द हुने जो अवसर प्रदान गरेको छ, यसको निमित्त तपाईँ हामी गोलबन्द बन्दै अगाडि बढौँ भन्ने भनाइका साथ र म अझ के पनि भनौँ भने यो देशमा हजारौँ युवाहरू छन्, बेरोजगार भएर बसेका छन्। त्यो युवाहरूले यो देशमा रोजगारीको व्यवस्था नभएर बेरोजगारी परेको जो छ त्यो राज्यले चाहिँ के अरे चाहिँ रोजगारीको व्यवस्था कहिले गर्छ र त्यो गर्छ कि गर्दैन? यदि त्यो गर्दैन भने त्यो यो राज्य व्यवस्थालाई हामी त्यो रोजगारीको चाहिँ व्यवस्था गर्नुको निमित्त राज्यलाई हामी च्यालेन्ज दिन चाहन्छौँ र यो देशमै रोजगारीको व्यवस्था गरोस् र हजारौँ चाहिँ विदेशी जो दिनौँ विदेशी जो युवाहरूको चाहिँ पङ्क्ति छ त्यसलाई देशमै चाहिँ रोजगारीको व्यवस्था राज्यले गरिदियोस् र आम युवाहरू पनि राष्ट्रमै हामी रहेर राष्ट्रको विकास गरौँ र स्वाधीन राष्ट्रको निमित्त जो अतिक्रमित भएको भूभागहरू छ त्यसको लागि पनि हामी गोलबन्द बन्दै सङ्घर्षको कार्यक्रममा जुटौँ भन्ने आह्वानका साथ म यो अभियानमा तपाईँहरूको साथ सहयोग रहनेछ र यो अभियानले फेरि पनि अब यो जकडिएर रहेको तानाशाही राज्य व्यवस्थालाई भत्काएर नयाँ जनवादी व्यवस्थाको सृष्टि गर्नेछ भन्ने भनाइका साथ तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त क्रान्तिकारी अभिवादन।
कालापानीको क्रन्दन, लिम्पियाधुराको रोदन र लिपुलेको मार्मिकतालाई आज सारा नेपाली माझ पस्कने एउटा सुवर्ण अवसर प्रदान गर्नुभएकोमा क्रान्तिकारी माओवादी मोर्चाप्रति म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण दार्चुलेली, त्यसमा पनि खास गरी ब्यास गाउँपालिकाका सम्पूर्ण जनताहरूको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। जनता हेपिएका, भूगोल मिचिएका र अस्तित्व लोटिएका दार्चुलेली जनताहरूको तर्फबाट प्रतिनिधित्व गर्दै म आज यो कार्यक्रममा उपस्थित भएको छु र मलाई एउटा सुवर्ण अवसर प्रदान गर्नुभएको छ। यसको निमित्त पुनः म यो मोर्चाप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आदरणीय यस राष्ट्रिय स्वाधीनताको रक्षा र सङ्गठन विस्तार उद्घाटन कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथि महानुभावहरू अनि यो राष्ट्रियता स्वाभिमान, सीमाको रक्षा, नेपाली जनताको स्वतन्त्रताको रक्षा र राष्ट्रिय बचाउने अभियानमा यहाँ उपस्थित हुनुभएका तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँहरूप्रति पुनः म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज देशमा दुई तिहारको सरकार, जुन सरकार हावादारी कुरा गर्दै हिँडिरहेको छ, जनविरोधी काला कानुन ल्याउँदै हिँडिरहेको छ, जनविरोधी कार्यक्रम गर्दै हिँडिरहेको छ र उक्कान टुक्का भन्दै मात्रै भनेर मात्रै जनताहरूलाई छकाउँदै हिँडिरहेको छ। म यो सरकारलाई यही मञ्चबाट आग्रह गर्न चाहन्छु, खबरदारी गर्न चाहन्छु, ए सरकार कानमा तेल हालेर नबस। यदि साँच्चीकै तँसँग दुई तिहाईको शक्ति छ भने त्यो दार्चुला जिल्लाको कालापानी, लिम्पियाधुरा र लिपुलेकमा गएर हेर, त्यहाँ 38,000 हेक्टर भूमि मिचिएको छ, सीमा मिचिएको होइन, त्यहाँ भूमि मिचिएको छ। त्यहाँका जनताहरूले दुःख पाइरहेका छन्। त्यहाँ भारतीय सेनाको 6-6वटा बटालियन बसेको छ। यदि तँलाई साँच्चीकै राष्ट्र र जनताप्रति माया छ, साँच्चीकै तैँले जनताप्रति एउटा उत्तरदायित्व वहन गर्न सक्छस् भने पुनः यो सिंहदरबार, यो काठमाडौँ मात्रै नेपाल होइन, नेपालको राजनीतिक नक्सामा राजनीतिक हिसाबले मात्रै अटाएको दार्चुला जिल्लालाई अन्य हिसाबले पनि अटाउन सक्। म यी कुराको खबरदारी गर्नको निमित्त म आफ्ना दुई शब्दहरू यहाँ राख्ने हेतुले उपस्थित भएको छु। आदरणीय जनसमुदाय, दार्चुला जिल्ला नेपालकी सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको उत्तर कुनामा अवस्थित एउटा विकट दुर्गम हिमाली क्षेत्र। त्यो क्षेत्रमा महाकाली नदी एउटा सीमावर्ती नदी, जुन नदी भएर नदीमा तुइनको भरमा हामीले नदी पार गरेर भारतीय अर्धसैनिक एसएसबीको थुप्रै दुःख र कष्ट सहन गरेर सदरमुकाम छिर्नुपर्ने अवस्था छ। त्यहाँ हिँड्नको निमित्त एउटा साधारण किसिमको पञ्चायतकालमा त्यहाँका एउटा जनप्रतिनिधिले बनाएको बाटो बाहेक अन्य कुनै किसिमको एउटा पैदल हिँड्न सक्ने बाटो समेत नरहेको अवस्था छ। म त्यो त्यहाँको दर्दनाक दुःख र व्यथाहरूलाई बुझ्नको निमित्त आदरणीय सम्पूर्ण नेपाली जनसमुदायलाई एकचोटि मेरो जिल्लामा मेरो ठाउँमा आएर हेरिदिनुहोस्। कालापानी, लिपुलेक र लिम्पियाधुराका जनताहरूले भोग्नु परेका पीडा र मर्मका कुरालाई बुझिदिनुहोस्। म यही निम्तो दिनको निमित्त यहाँ उपस्थित भएको छु। यही समस्याहरूलाई सुन्न नसक्ने सरकार जहिले पनि विधिको कुरा गर्ने, विधिको शासनको कुरा गर्ने, विधिको शासनमा त सुशासन हुन्छ, पारदर्शिता हुन्छ र जवाबदेहिता हुन्छ। जनताहरूलाई ठग्दै गर्ने, त्यत्रो प्रकारको भूमि मिचिँदै गर्दा पनि कानमा तेल हालेर बस्ने सरकारलाई, त्यो सरकारमा सामेल भएका नेताहरूलाई म अझै पनि कान खोलेर सुन्नको निमित्त आग्रह गर्न चाहन्छु, यदि यहाँहरूलाई देश र जनताप्रति माया छ भने नेकपा क्रान्तिकारी माओवादीले जुन किसिमले राष्ट्र र राष्ट्रियता स्वाभिमानको रक्षा गर्नको निमित्त कार्यक्रम गरिरहेको छ, यस्तै कार्यक्रम गर्न सिक। म यो सरकारलाई पुनः आग्रह गर्न चाहन्छु र खबरदारी गर्न चाहन्छु, यदि सक्दैनस् भने तेरो पछाडि पनि बाहिर पनि थुप्रै जनताहरू विद्ध जमात बसेको छ, तिनीहरूले देशलाई हाँग्न सक्छ, तिनीहरूको हातमा राज्यलाई सुम्पिँदैन त, घुँडा टेकेर बस, माफी मागेर पछाडि बस। म यही आग्रह गर्न चाहन्छु। र आदरणीय जनसमुदायहरू, एउटा बाटो नै बनाउन नसक्ने सरकार, एउटा जिल्लालाई एउटा क्षेत्रलाई आफ्नो नेपालको नक्साभित्र कैद गर्न नसक्ने सरकार, यो लाचार र नलायपन लम्पसारवाद सरकारलाई हामी सरकार मान्न सक्दैनौँ। म त्यसको विरोधको रूपमा एउटा सामाजिक अभियन्ताको हिसाबमा दार्चुलाको प्रतिनिधित्व गरेर पनि यो कार्यक्रममा आएको हुँ। भात खाएर सेनाको त्यो ब्यारेकभित्र थुनिएका नेपाल आर्मी र नेपाल सशस्त्र प्रहरीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यदि साँच्चीकै तपाईँहरू देश र जनताप्रति उत्तरदायित्व भूमिका निर्वाह गर्न चाहनुहुन्छ भने तपाईँ कालापानीमा गएर देखाउनुहोस्, त्यहाँ गएर बस्नुहोस्, त्यहाँका जनताहरूले भोग्नु परेका पीडा र मर्मका कुरालाई बुझिदिनुहोस्। यदि सक्नुहुन्न भने नेपाली जनतामाथि हस्तक्षेप गरेर दमन गरेर तिमीहरूको कुनै किसिमको भलो हुनेवाला छैन। म यो आग्रह गर्न चाहन्छु। मलाई छोटो समय छ, म धेरै कुराहरू राख्न चाहन्न। थुप्रै अग्रज व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूले धेरै कुराहरू राख्लान्। र म अन्तमा के भन्न चाहन्छु भने यो सरकारलाई दार्चुला पनि नेपालको भूगोल हो, दार्चुला जिल्लामा बस्ने नेपालीहरू पनि नेपाली हुन् भन्ने लाग्छ भने पुनः म आग्रह गर्न चाहन्छु, यस सरकार त्यो क्षेत्रमा बाटो बनाइदिए, त्यहाँको पूर्वाधारको विकास गरिदिए, त्यहाँका जनताका समस्याहरूलाई बुझिदिए। त्यहाँको एसएसबी भन्ने एउटा अर्धसैनिक भारतको दादागिरी गर्ने एउटा जमातले नेपालीहरूलाई तुइन तरेर भारतकै बाटो भएर सदरमुकाम आउँदै गर्दा त्यहाँ थुप्रै नेपाली चेलीहरूलाई बलात्कार गरेको छ, थुप्रै नेपालीहरूलाई लुटेको छ, कुटेको छ। यो पीडा, यो क्रन्दन, यो रोदनले सुन्न नसक्ने सरकार यो सरकारै हुन सक्दैन। त्यसैले म पुनः आग्रह गर्न चाहन्छु, यस सरकार सुनिदे, यदि सुन्न सक्दैनस् भने यस्तै मोर्चाहरू माओवादी क्रान्तिकारी माओवादीले गरे जुन किसिमको मोर्चाको रूपमा देशव्यापी सीमाको रक्षा गर्नको लागि, जनताको रक्षा गर्नको लागि, जनताको स्वाधीनता र अखण्डताको रक्षा गर्नको लागि, स्वतन्त्र मानव अधिकारको सुनिश्चितता गर्नको लागि कार्यक्रम गरिरहेछ। अब सम्पूर्ण नेपाली जनताले माओवादी क्रान्तिकारी मोर्चासँग हातेमालो गर्दै अब तेरा कर्तुतहरू, काला कर्तुतहरूको भण्डाफोर गर्नको निमित्त तेरो सिंहदरबार घेराउ गर्नेछन् र तँलाई अब लगाम लगाएर थुन्नेछन्। म यही कुराको आग्रह गर्न चाहन्छु। र यो भारतीय विस्तारवादको जुन एउटा दादागिरी, नेपालीहरूलाई मान्छे नै नगर्ने एउटा प्रवृत्ति छ, यसको पनि म घोर विरोध गर्दै, घोर भर्त्सना गर्दै यस्तो किसिमको दादागिरीको विरुद्धमा नेपाल सरकारले पनि आवाजहरू बुलन्द गर्न सकोस्, कूटनीतिक पहल गरेर कालापानी, लिपुलेख र लिम्पियाधुरालाई फिर्ता गर्न सकोस्। यदि भारतीय विस्तारवादको एउटा प्रभुत्व स्वीकार गरेर कुनै पनि कुराको उठान गर्न सक्दैन भने लुकी छिपी युएनमा गएर, संयुक्त राष्ट्रमा सङ्घमा गएर अन्तर्राष्ट्रिय रूपमा एउटा मुद्दा दायर गर्न सकोस्। म यही कुराको आग्रह गर्दै म धेरै समय नलिकन पुनः मेरा दुईवटा शब्दहरू राख्ने अवसर दिनुभएकोमा क्रान्तिकारी माओवादी मोर्चालाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
अङ्ग्रेजका विरुद्ध जनताले होइन, भारतका सेनाले अङ्ग्रेजको विरुद्ध हतियार उठायो। अङ्ग्रेज थरर कापेर भारत छोड्नेवाला थियो। अङ्ग्रेजको कुत्ता नेपालको प्रधानमन्त्री जङ्गेले के गर्यो? दुई भाइ छोराको नाममा 10-10 हजार, आफ्नो पोल्टामा 20,000 फौज नेपालबाट लगेर लखनऊ लुट गरेर त्यहाँका जनतालाई सखाप पारेर